सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले लोकसेवामा आउने सामान्य ज्ञान र सार्वजनिक व्यवस्थाको मिक्स क्वेसनहरू लिएर आएका छौँ। सो लोकसेवामा सोधेको क्वेसनहरू हो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो सुरु गरौँ है त। हाम्रो 1 नम्बरमा रहेको छ, सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। कमा रहेको छ, सार्वजनिक सेवा निजी क्षेत्रबाट पनि प्रवाह गर्न सकिन्छ। खमा रहेको छ, सार्वजनिक सेवा सार्वजनिक निजी साझेदारी मार्फत पनि प्रवाह गर्न सकिन्छ। यसको अप्सनमा रहेको छ दुवै क र ख बेठिक, क बेठिक, ख ठिक, दुवै क र ख ठिक, क ठिक, ख बेठिक। यसको राइट एन्सर रहेको छ 3, दुवै क र ख ठिक हो। 2 नम्बर प्रश्नमा सोधेको छ, नेपालमा जनगणना कति वर्षमा गर्ने गरिन्छ? प्रत्येक वर्षमा, प्रत्येक दुई दुई वर्षमा, प्रत्येक पाँच पाँच वर्षमा, प्रत्येक 10 वर्षमा। यसको राइट एन्सर रहेको छ डी, प्रत्येक हाम्रो 10 10 वर्षमा हाम्रो जनगणना हुन्छ। 3 नम्बर क्वेसनमा रहेको छ, हाम्रो हकमा सम्बन्धित ऐनमा प्रमुख सूचना आयुक्तको पदमा नियुक्तिका लागि सिफारिस गर्ने समितिको अध्ययनको रहने व्यवस्था रहेको छ। एमा रहेको छ मुख्य सचिव, बीमा रहेको छ नेपाल पत्रकार महासङ्घ सभापति, सीमा रहेको छ सञ्चार र सूचना प्रविधि मन्त्री, डीमा रहेको छ सभामुख। यसको राइट एन्सर रहेको छ डी, सभामुख नै रहन्छन्। 4 नम्बर क्वेसनमा रहेको छ, सार्वजनिक बढाइपत्रमा कुन विषय समावेश हुँदैन? प्रदान गरिएको सेवा, सेवा प्राप्त गर्न लाग्ने दस्तुत समय र प्रक्रिया। सीमा रहेको छ गुनासो सुन्ने अधिकारी, डीमा रहेको छ सेवाग्राही र सेवा प्रदायक बीचको अन्तर सम्बन्ध। हाम्रो राइट एन्सर रहेको छ डी। 5मा रहेको छ, बारम्बार दोहोरिरहेको रुटिन एन्ड रेपेटिभ प्रकृतिका निर्णयहरूलाई के भनिन्छ? यसको अप्सनमा रहेको छ programmed decision, non programmed decision, group decision, personal decision। यसको राइट एन्सर रहेको छ ए, प्रोग्रामेड डिसिजन। त्यसै गरी 6 नम्बरमा रहेको छ, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो भन्ने भनाइ कुन दार्शनिकको हो? एमा रहेको छ अरिस्टोटल, बीमा रहेको छ प्लेटो, सीमा रहेको छ सुकरात, डीमा रहेको छ चाणक्य। यसको राइट एन्सर रहेको छ सी, सुकरात हुन्। 7मा रहेको छ, सामान्यतया रोग कति प्रकारका हुन्छन्? 5, 4, 3, 2। यसको राइट एन्सर रहेको छ 2। हाम्रो सर्ने र नसर्ने दुईवटा रोग मात्रै रहन्छ। 8मा सोधिएको छ, नेपालमा रहेको विश्वको तेस्रो उच्च हिमशिखर तलका मध्ये कुन हो? एमा रहेको छ लोहोत्से, अन्नपूर्ण, कञ्चनजङ्घा, मकालु। यसको राइट एन्सर रहेको छ लोहोत्से। 9मा रहेको छ, सिद्धार्थ गौतम बाहेक नेपालको लुम्बिनी क्षेत्रमा जन्मेका दुई बुद्धहरू को को हुनुहुन्छ? एमा रहेको छ शिखी र विपश्वी, बीमा रहेको छ कनकमुनि र शिखी, सीमा रहेको छ ककुसन्ध र ककन मुनि, डीमा रहेको छ शिखी र भिक्षु। यसको राइट एन्सर रहेको छ सी। यसरी 10 नम्बर क्वेसनमा सोधिएको छ, नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 276, 753, 760, 750। यसको राइट एन्सर रहेको छ बी, 753। त्यसरी सोधेको छ, नेपाल इन्भेस्टमेन्ट समिट 2024 तेस्रो लगानी सम्मेलन कहिले आयोजनामा गरिएको? विक्रमसम्म 2080 चैत 16 शर्त, विक्रमसम्म 2081 चैत 16 शर्त, विक्रमसम्म 2081 वैशाख 5 7, माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ बी, 2081 वैशाख 16 शर्त। त्यसरी 12 नम्बरमा सोधेको छ, क्यालकुलेटरका आविष्कार पास्कलको जन्म कुन देशमा भएको थियो? फ्रान्स, बेलायत, जर्मनी र अमेरिका। यसको राइट एन्सर रहेको छ ए, हाम्रो फ्रान्समा चाहिँ पास्कलको जन्म भएको थियो। 13 नम्बरमा सोधेको छ, नेपालको संविधानमा नागरिकका कर्तव्य धारा कतिमा उल्लेख गरिएको छ? 46, 47, 48, 49। राइट एन्सर रहेको छ सी, 48मा चाहिँ हाम्रो नागरिकका कर्तव्य धाराहरू उल्लेखित गरेको छ। त्यसरी 14मा सोधेको छ, संयुक्त राष्ट्र सङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? Washington DC, New York, Tokyo, Paris। यसको राइट एन्सर रहेको छ बी, न्युयोर्क। 15मा सोधिएको छ, आसियानका महासचिवको पदावधि कति वर्ष रहेको व्यवस्था छ? 3, 4, 5, 6। यसको राइट एन्सर रहेको छ 3। 3 वर्ष चाहिँ महासचिवको पदावधि रहेको छ। 16 नम्बरमा सोधेको छ, आठौँ महिला टी20 विश्वकप क्रिकेट 2023को विजेता राष्ट्र कुन हो? दक्षिण अफ्रिका, भारत, अस्ट्रेलिया, बेलायत। यसको राइट एन्सर रहेको छ अस्ट्रेलिया। शर्तमा सोधेको छ, परिचय पत्र भन्नाले के बुझिन्छ? एकै बेहोराको पत्र एकै पटक विभिन्न निकायलाई पठाउँदा लेखिने पत्र, आफूभन्दा माथिल्लो निकायलाई लेखिने पत्र, एक निकायलाई पत्र लेखी जानकारी स्वरूप विभिन्न निकायलाई लेखिने पत्र, पत्रको प्रतिलिपि। यसको राइट एन्सर रहेको छ ए।
18मा सोधिएको छ, निजामती सेवाको विशिष्ट श्रेणीको पदमा कति वर्ष सेवा गरेपछि अनिवार्य अवकाश पाउने व्यवस्था रहेको छ? 15 वर्ष, 10 वर्ष, 5 वर्ष, 7 वर्ष। यसको राइट एन्सर रहेको छ सी, 5 वर्ष। 19मा सोधेको छ, लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधान कति भागमा गरिएको छ? 21, 22, 23, 24। यसको राइट एन्सर रहेको छ सी, 23मा। 20 नम्बर क्वेसनमा सोधेको छ, नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट डट गते सङ्घीय संसदको संयुक्त बैठकमा पेश गर्दछन्। जेठ 1 गते, जेठ 15 गते, जेठ 10 गते, असार 1 गते। यसको राइट एन्सर रहेको छ हाम्रो जेठ 15 गते। राइट एन्सर रहेको छ बी। हजुरहरूलाई यति नै। नयाँ भिडियो लिएर अवश्य आउनेछौँ। भिडियोलाई अन्तिम समय हेरेकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। टाटा, by by.